के
किन कुटाकुट गरे?
मजदुरलाई हात हाल्ने यिनीहरूले।
कताको मजदुर माथि?
यतिखेर गौशालामा।
सर के बारे छ?
के गर्यो हाम्रो? एक एक घन्टामा निर्णय चेन्ज गर्छ यसले। आज निर्णय गर्यो, मान्छेले 10 लाख 30 लाख हालेर के लिएको हुन्छ, फेरि एक घन्टामा निर्णय चेन्ज गर्छ। अब यो सबै बिकेको छ, बालन बिकेको भनेको यसमा टिम बिकेको छ क्या, बुझ्नु भएन? बालनको रूप देखाएर टिमले दोहोरो पैसा हानेको छ, कुनै माफिया मार्फत दोहोरो पैसामा हानेको छ।
महानगरको टिम बिकेको भनेर
मुद्दा भइरहेछ। मुद्दाले के हुन्छ त्यही अनुसार हामी गर्छौँ। यो यिनीहरूले नचाहिने काम गर्न मिल्छ?
भएको के कहाँको हो समस्या?
हाम्रो यहाँ काउन्टर हटाउन आयो।
ए काउन्टर हटाउँदै
काउन्टर पसल घरको बोर्ड निकाल्न पाउँछ।
ए बसको काउन्टर।
बसको काउन्टर परेको छ, मुद्दामा छुन पाउँछ?
ए कताको यातायात?
पाउँदैन नि यिनीहरूले।
मुद्दा लडिरहेछ, मुद्दा लड्दा लड्दा तपाईँको आएर चाहिँ हात थपाइ गर्न पाउँछ, छापामारी शैलीमा आएर सामान उठाउनु पाउँछ।
यहाँ आएर छुन पाउँछ, यो हातपात भयो, हाम्रो साथीभाइले हातपात गर्यो।
हामीले मान्छे चिनेको छ, लिएर आउनुहोस्, हामी
तपाईँहरू पनि ऊ सहित आउनुभयो होइन?
हाम्रो क्याम्पमा केही भएको छैन, हामीले छोपेको छैन, उनीहरू आएर ज्ञान लिएर आउनु
हामीले
सिधै हाम्रो
लट्ठी देखिरहेको थियो नि।
लट्ठी देखाउनु त कसले लट्ठी उनीहरू महानगरपालिकाले लट्ठी बोकेको हामीले होइन।
जे मन लाग्यो त्यही गरी नगरपालिकाले।
गाडीको काउन्टरहरू, टिकट काट्ने काउन्टरहरू हटाउन महानगर प्रहरी उनीहरूलाई हटाइयो। काउन्टर होइन त?
काउन्टर हटाइ रोजीरोटीको सवाल हो नि। बालन जस्तो चोर आयो न्युजहरू भन्नु न, बालनको बाबुलाई बोलाउनको लागि रोजीरोटी दिइरहेको छैन, अनि बालनले रोजीरोटी खाइरहेछ।
कहाँनिर छ हजुर, कहाँनिर छ काउन्टर चाहिँ?
बालनले?
अनि यतिको त
रोजीरोटी नदिने, रोजीरोटीलाई दिनु पर्यो नि।
रोजीरोटी मारिरहेछ, कति विदेशी रहेछ यहाँ मान्छे, थाहा छैन।
अहिले एक लट्ठी हानेर नगरपालिका गयो यहाँ हेर्नु।
हो।
हो, यहाँ हेर्नु न, यहीँ त यहीँले।
कहाँनिर छ यो काउन्टर चाहिँ? यही
काउन्टर त यही गौशाला हो दाइ। नगरपालिका मजदुरलाई जथाभावी लाठी हाल्ने। ए अलि फुटिया थियो।